बेबी, मलाई एउटा कुरा भन त, तिमी मलाई भेट्न आएको कि कुट्न आएको?
भेट्न आएको नि बेबी, डेटिङमा कसले कुट्न बोलाउँछ हौ?
अनि कुट्न आएको होइन भने तिम्रो दाजु र भाइलाई चाहिँ किन लिएर आएको त?
को दाजु? कसको दाजु? कहिलेको दाजु? म उसको बेस्ट फ्रेन्ड हो, दाजु होइन।
बेबी, यो के सुन्दैछु म? यो भुस्तिग्रे तिम्रो बेस्ट फ्रेन्ड हो?
ओइ, मुख सम्हालेर बोल, मेरो भेनालाई भुस्तिग्रे भन्छस्?
भेना? यो तिम्रो भाइले के भन्दैछ बेबी? यसलाई पो भेना भन्छ त।
अनि भेनालाई भेना नभनेर के भन्छ त? भेडा?
अँ, तँलाई त भेडा नै भन्नुपर्छ, तँलाई त्यही सुहाउँछ। एकछिन एकछिन, भेडा होइन, भेडा होइन, तँलाई त भेडाको भे काटेर त्यसको ठाउँमा गे जोडेपछि जे बन्छ नि, हो त्यो भन्नुपर्छ तँलाई।
बेबी, अब चाहिँ अति भयो है, सरी भन टमीलाई।
टमी? खोइ कहाँ छ टमी? देख्दिनँ त म। टमी आइज, ल ल ल आइज टमी आइज, कुतु कुतु कुतु।
टमी मेरो बेस्ट फ्रेन्डको नाम हो, उसलाई सरी भन भनेको।
ए, यसको नाम टमी पो हो? अनि खोइ त पुच्छर यसको?
बेबी।
के को बेबी? म दुध खाने बच्चा हो र बेबी भनेको?
बात तो सही है।
तिमीले मलाई छोडेर यसलाई रोजेको होइन, अब यसलाई नै भन बेबी।
त्यस्तो होइन के बेबी, टमी मेरो साथी मात्र हो के।
अच्छा।
अनि साथी मात्रै हो भने यो तिम्रो भाइको भेना चाहिँ कसरी भयो त?
को भाइ फेरि? ऊ मेरो भाइ होइन के, मेरो भाइ छैन, थाहा छैन तिमीलाई?
अनि को हो त यो डल्ले?
तेरो हिम्मत कसरी भयो मलाई डल्ले भन्ने? चिना छस् म को हो?
चिन्या छैन त बाबु, को हो तिमी? डल्ले सङ्घको अध्यक्ष हो?
बेबी।
सरी सरी, अनि को हुनुहुन्छ त उहाँ महाशय?
तिमीलाई रिया थाहा छ मेरो साथी?
अँ थाहा छ थाहा छ, जसको सिल्की कपाल छ अनि गुलाबी ओठ छ, त्यही होइन त?
अब तू गया बेटा।
तिमीलाई त मलाई भन्दा धेरै थाहा रहेछ त।
थाहा भइहाल्छ नि, तिमी जतिखेर पनि त्यहीसँग टिकटक बनाउँछौ अनि थाहा हुँदैन त? त्यही रियाको भाइ हो?
होइन होइन, रियाको बचपनको साथी छ कि दीक्षा भन्ने हो, उसको चाहिँ भाइ हो।
ए त्यसो भए यो कुकुर, मेरो मतलब यो टमी र त्यो दीक्षाको लभ पर्दैछ हो?
अँ हो, तर म दीक्षालाई जति माया गर्छु त्यति नै माया आफ्नो बेस्ट फ्रेन्डलाई पनि गर्छु, बुझिस्?
वाह क्या लड़का है।
ये क्या बक रहे हो मादरचोद?
साले तेरो आफ्नै जेफ रहेछ त, आफ्नो जेफलाई छोडेर मेरो जेफलाई किन पछाउँदैछस्?
साले कलर छोड मेरो।
कलर होइन, तेरो घाँटी समातेको छु मैले साले, फिल भएन तँलाई?
त्यसो भए घाँटी छोड्न त।
बेबी घाँटी छोड टमीको।
किन, तिमीलाई हट भयो?
अँ भयो, घाँटी छोड भनेको सुनेनौ?
अब त झन् दबाउँछु यसको घाँटी, साले त मरिस आज।
तेरा तो गेम बजाना पड़ेगा।
बचाओ बचाओ, हेल्प मी हेल्प मी।
घाँटी छोड मेरो भेनाको, सुनिनस् तैँले? घाँटी छोड।
तँ डल्ले धेरै नबोले, अहिले कान्छी औँलाको झापड भेट्लास् नि फेरि।
झापड हान्छस्?
बस हवा निकल गई।
आइज हान हान मलाई, म तयार छु।
भाइ भयो भयो, चर्ती कला नदेखाऊ।
चर्ती कला होइन, म पुलिसको छोरा, मलाई कुनै डर छैन। तर यो शङ्करलाई हात उठा, झापाको काजीरामको छोरालाई हात उठा। यो शङ्कर मरेर गए पनि।
सालो केटो, एकचोटि छोडिदेऊ, माफ गरिदेऊ यसलाई।
जो हुकुम भेना।
बेबी तिमी मलाई माया गर्छौ कि गर्दैनौ भन त?
गर्छु नि, त्यही भएर त भेट्न आएको तिमीलाई।
त्यसो भए यिनीहरूलाई घर पठाइदेऊ न त, हाम्रो डेटमा यिनीहरूको के काम?
रुको जरा।
टमीले अस्तिदेखि तिमीलाई हेर्ने भनिरहेको थियो कि, त्यही भएर देखाउन लिएको तिमीलाई।
यसले मलाई किन हेर्नु पर्यो? म यसको बेहुली हो र हेर्नलाई?
बेबी तिमी किन बाङ्गो बाङ्गो कुरा गर्छौ के? के भएको छ तिमीलाई?
मलाई के भएको छ रे? तिमी चाहिँ बाङ्गो बाङ्गो मान्छेहरूसँग हिँड्दा हुने, अनि मैले चाहिँ बाङ्गो कुरा नि गर्न नहुने?
साले को बम से उड़ा दूंगा।
तिम्रो बिहाफ त लास्टै किचकिच रहेछ पूर्णिमा।
बिल्कुल बिल्कुल।
हाम्रो मामलामा तँ किन बोलेको साले? तेरो पहेँलो दाँत सबै झारिदिन्छु है, होस गर।
बोल्छु के गर्छस्? म उसको बेस्ट फ्रेन्ड हो, मलाई बोल्ने हक छ।
तेरो बाउले भन्यो होला।
मलाई पनि हक छ, किनकि म पूर्णिमा दिदीको बेस्ट भाइ हो।
साले तँसँग चक्कु नभएको भए तँलाई टिपेर डस्टबिनमा फालिदिन्थे।
के भनिस्? डस्टबिनमा फ्याल्ने रे?
केही होइन केही होइन, तिम्रो चक्कु साह्रै च्वाक रहेछ भनेको के?
के बोले भाइ?
कहाँबाट किन्यौ यो चक्कु?
किनेको होइन, मेरो जीएफले गिफ्ट दिएको हो मलाई।
तिम्रो पनि जीएफ छ र?
या या या।
के दिएर पठायौ? चक्लेट कि आइसक्रिम?
साले तू।
बेबी आज के हो थाहा छ तिमीलाई?
थाहा छ नि बेबी, आज सन्डे हो नि।
त्यो त सबलाई थाहा छ नि।
सबलाई थाहा छैन नि बेबी, यो मूर्खलाई नै हेर न, सन्डेको दिन पनि मन्डे लेखेको भेष लगाइरहेछ।
तिमीलाई साँच्चै थाहा छैन आज के हो भनेर?
थाहा छ के बेबी, थाहा छ। आज त्यो हो क्या त्यो?
क्या त्यो?
त्यो क्या त्यो? त्यो जुन हरेक वर्ष आउँछ नि, हो त्यो हो क्या आज?
हरेक वर्ष त धेरै कुरा आउँछ नि, नाम भन नाम।
साले नाम होइन, तेरो राम नाम सत्य गरिदिन्छु अहिले म, धेरै नबोल।
देख्यौ पूर्णिमा, मैले भनेको थिएँ नि, यसलाई तिम्रो बारेमा केही थाहा छैन।
तँलाई थाहा छ त साले? थाहा छ भने भन त।
थाहा छ त, मलाई त पूर्णिमाको जन्म कुण्डली नै थाहा छ नि।
जन्म कुण्डली थाहा छ भने ज्योतिषी बन्न त साले।
हे भगवान क्या जुलुम है।
मेरो लभ स्टोरीको भिलेन किन बन्छस्?
भिलेन त तँ होस् साले, म त हिरो हो हिरो।
को तेरो बाउले भन्छ।
त्यही भएर पूर्णिमालाई तँबाट बचाइरहेको छु।
ए मूर्ख, बचाउँछस् भने तेरो जीएफलाई बचा जा।
कुन चाहिँले काखमा राखिसक्यो होला।
मेरो जिएफको टेन्सन छैन मलाई, मेरो जिएफलाई बचाउने मेरो सालो छ।
अच्छा।
तेरो सालो त चाक कुटाउँदै बसिरहेछ, कसरी बचाउँछ तेरो जिएफलाई?
सालो केटो।
हजुर भेना।
तिम्रो दिदी कहाँ छ?
बजार गएको छ भेना।
कोसँग गएको?
एक्लै गएको छ।
एक्लै किन जानु दिएको? तिमी पनि जानु पर्दैन?
म किन जानु हौ? दिदी दिनभरि सपिङ गर्छ, आफ्नो लागि नयाँ नयाँ लुगा किन्छ, अनि मलाई चाहिँ 10 रुपियाँको बरफ मात्र किनिदिन्छ। त्यसैले मलाई दिदीसँग कहीँ जानु मन लाग्दैन।
एक मिनट ल, म दीक्षालाई कल गरेर आउँछु।
पख्नु भएन, म पनि आउँछु।
पहली फुर्सद में निकल।
बेबी, म हुँदा हुँदा तिमीलाई बेस्ट फ्रेन्ड बनाउनु जरुरी छ र?
चुप लाग, सुरुमा मेरो प्रश्नको उत्तर देऊ, के हो आज?
आज जे हो त्यही हो नि बेबी। कस्तो तिमी एउटै कुरामा अल्झेर बसेको के? हिँड जाउँ चटपटे खान।
मैले चटपटे खाइसके, तिमीले खाऊ।
कतिखेर?
अघि यता आउँदा खाएको टमीसँग।
टमी टमी टमी, यो टमीको बच्चालाई त नि म।
के भो, तिमीलाई टमी मन परेन?
अह, मन परेन, पटक्कै मन परेन। नाम सुन न नाम, टमी। मान्छे भएर कुकुरको नाम राखेको छ।
यसमा टमीको के दोष? यो नाम त उसको बाउ आमाले पो राखेको हो त।
अच्छा।
बाउ आमाले पनि त्यसै राखेको होइन होला नि त, जन्मिने बित्तिकै एउटा खुट्टा उठाएर मुत्न थाल्यो होला, त्यही भएर राखेको होला नि।
त्यो सब छोडा, आज के हो भन?
थाहा भएको भए भनिहाल्थे नि हौ। आजको दिन न त तिम्रो बर्थडे हो, न त भ्यालेन्टाइन डे हो, न त त्यस्तो केही स्पेसल डे हो, अनि कसरी थाहा हुन्छ त?
आज मेरो पुन्टीको जन्मदिन हो, बिर्स्यौ तिमीले?
यो पुन्टी को हो फेरि?
पुन्टीलाई पनि बिर्सेको अब?
छैन छैन, कहाँ बिर्सिनु हौ पुन्टीलाई? पुन्टी तिम्रो काकाको छोरी होइन त?
मेरो काका छैन।
ए सरी सरी, याद आयो याद आयो, पुन्टी त तिम्रो काकीको छोरी पो त है।
क्या करूं इसका?
काका नभएपछि काकी कहाँबाट हुन्छ?
हो हो, सही भन्यौ तिमीले, काका नभएपछि काकी कहाँबाट हुन्छ?
तू मेरी नकल करता है।
को रहेछ त यो पुन्टी?
पुन्टी मेरो घरको बिरालो, कसरी बिर्स्यौ तिमीले?
देख्यौ बेबी, मैले तिमीलाई कति सजिलै उल्लु बनाएँ। मलाई पुन्टीको बारेमा सब थाहा थियो, हिजो भर्खर त देखेको थिएँ तिमीसँग भिडियो कलमा बोल्दा।
अच्छा।
हिजो म मामा घरमा थिएँ।
मेरो मतलब अस्ति क्या, अस्ति, अस्तिको भिडियो कलमा देखेको थिएँ।
अस्ति पनि म मामा घरमै थिएँ।
किन थियौ त बेबी, किन थियौ? कति बसेको के मामा घरमा, अब त घर आऊ।
के भयो? यसले भन्न सकेन आज के हो भनेर? कसरी सक्छ त? यसलाई तिम्रो चिन्तै छैन। तर मलाई छ। आज तिम्रो पुन्टीको बर्थडे होइन? इ, मैले पुन्टीको लागि गिफ्ट ल्याइदिएको छु।
वाउ, के छ यसमा?
पुन्टीको फेभरेट खानेकुरा छ नि, के हुन्छ र?
बेबी, यसलाई पुन्टीको बारेमा सब थाहा रहेछ, यसको र पुन्टीको बिहे गरिदेऊ।
क्या बक रहे हो मादरचोद?
चुप लाग तिमी, टमीलाई हेरेर केही सिक, उसले मेरो कति ख्याल गर्छ।
कुकुर भएपछि मालिकको ख्याल त गर्नु परिहाल्यो नि।
फेरि भन त।
ए भाइ, तिम्रो उमेर चक्कु बोक्ने होइन क्या, ललिपप बोक्ने हो। खोइ यहाँ देऊ चक्कु, म तिमीलाई ललिपप दिन्छु।
साँच्चै?
अँ के अँ, साँच्चै।
नदेऊ सालो नदेऊ, यसले ढाँटिरहेछ तिमीलाई।
कन्ट्रोल।
मलाई 5वटा ललिपप अनि 2टा किटक्याट चाहिन्छ, अनि मात्र दिन्छु यो चक्कु।
तेरो बाउले राख्न दिएको थियो मलाई। त्यो चक्कु मलाई दे, नत्र त चक्कु बोकेर हिँड्छस् भनेर तेरो परिवारलाई भनिदिन्छु।
खत्तम। हेर पूर्णिमा, तिम्रो बोयफ्रेन्डको असली रूप। यत्रो बच्चालाई ब्ल्याकमेल गरिरहेछ, ठुलोलाई झन् के के गर्ला।
कसम भनेको, मैले तँलाई एक्लै भेटेँ भने तँलाई 2 मिनट कुटेर जमिनमा गाडेर फेरि झिकेर 5 मिनट कुट्छु अनि घर पठाउँछु, बुझिस्?
बडे खतरनाक लोग हैं।
भुक्ने कुकुरले कहिले टोक्दैन बाबु, जो धेरै बोल्छ नि त्यसले केही गर्न सक्दैन। हिम्मत छ भने हात लगाएर देखा।
यी लाए के गर्छस्?
साले आफूलाई होइन मलाई हात लगाएर देखा भनेको।
म मेरो जिएफको अगाडि कसैलाई हात लाउँदिनँ, मैले कसम खाएको छु।
कहिले खायो बेबी? मलाई थाहा छैन त।
तिमीसँग होइन के बेबी, मैले आफैसँग कसम खाएको छु, म तिम्रो अगाडि कसैलाई हात लाउँदिनँ।
Why are you gay?
खुट्टा लाउन त बेबी, खुट्टा लाउँदा त हुन्छ होला नि।
हात खुट्टा केही लाउँदिनँ भनेर कसम खाएको छु क्या मैले।
आज कसम तोड्दैन त, त कसम तोड्नमा माहिर छस् होइन र?
तेरो बाउले भन्ने होला।
बेबी, हाम्रो सबै कुरा सुनाउनु पर्छ यसलाई।
अनि बेस्ट फ्रेन्डलाई सुनाउनु परेन त? म त मेरो बेस्ट फ्रेन्डलाई सबै सुनाउँछु।
म के गर्नु त, नाच्नु?
अबे साले।
अँ नाच नाच, मैले पूर्णिमाको लागि साडी ल्याइदिएको थिएँ, त्यही लाएर नाच।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.